प्रदेश 7 का पहाडी जिल्ला र ग्रामीण बस्तीमा मात्र होइन, धनगढी जस्तो विकसित ठाउँमै जातीय भेदभाव भइरहँदा पनि त्यसमा कसैको ध्यान जान सकेको छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 को शिवनगर टोलमा पनि अहिले दलित र गैरदलित समुदायले छुट्टा छुट्टै मन्दिरमा पूजाआजा गर्दै आएका छन्। दलित समुदायका मानिसहरूले 10 वर्षदेखि शिव मन्दिर निर्माण गरी पूजाआजा गर्दै आएका छन् भने गैरदलित समुदायका मानिसहरूले भैरवनाथको मन्दिरमा पूजाआजा गर्दै आएको दलित समुदायका मानिसहरूको भनाइ छ।
आफ्नै देवताको परिपरिमा आफ्नो पाठपूजा गर्ने, मान्ने जान्ने हामी गर्छौँ। अब यही टोला अब त्यही कुरा हो। आउनु आफ्नो मन्दिरमा आउनु कहाँ जाँदैन भने।
हाम्रो लगभग तपाईँको 40-45वटा हाम्रो घर धुरी छ नि है। 40-45 घर धुरी दलितका मात्र तिनीहरूले मात्र पूजा गर्छ, अरू बाहिर त्यस्तो कोही अरू ठाउँमा जान त्यति मिलिरहेको छैन भन्नु पर्यो। त्यही हुनाले आफ्नो 40 घर धुरीले ल ठिकै छ, अरू अन्त नजान मिलेको खण्डमा त्यही हुनाले आफै बनाएर पूजा गरौँ भन्ने हिसाबले गर्नु।
40 देखि 45 परिवार रहेको उक्त बस्तीमा दलित परिवारले दशैं, तिहार, तीज लगायतका पर्वमा विशेष पूजाआजा गर्दै आएको स्थानीय दलित महिला जमुना विकले बताइन्। समाजमा देखिने गरी जातीय छुवाछुतका घटना नभए पनि अन्य विभिन्न बहानामा दलित पीडित बन्दै गएको उनीहरूको भनाइ छ। समाजमा देखिने गरी जातीय छुवाछुतका घटना नभए पनि अन्य विभिन्न बहानामा दलितहरू पीडित बन्दै आएको उनको भनाइ छ। देशका विभिन्न स्थानमा दलित भएकै कारण विभिन्न घटना घटेको सुन्दै आएका कारण शिवनगर टोलका दलितहरूले शिव मन्दिर निर्माण गरेको उनले बताइन्।
मन्दिरमा अहिले हामीलाई 10 वर्षसम्म भयो होला यो मन्दिर बनाएको। 10 वर्ष भयो। 10 वर्षसम्म हामीले अहिलेसम्म अरू मन्दिरमा अब यो यहाँनिर के हो शिव मन्दिर हो सर। यतातिर गयो भने कहिलेकाहीँ हामी यो शिव मन्दिरमा जान्थेँ, यो जङ्गलतिर छ। अरू मन्दिरमा अहिलेसम्म गएको छैन। आफ्नो यो मन्दिर बनाएपछि हामी यो मन्दिरमा चाहिँ यसो व्रत बस्यो भने अब तिजको बेला यसरी कहिले अब यसो व्रत शुक्रबार शनिबार यस्तो व्रत बस्यो भने हामी यसै आफ्नै मन्दिरमा जान्छौँ, अरू मन्दिरमा अहिलेसम्म गएको छैन। अब यो कारण भन्नाले हामी अब अरू मन्दिरमा गएपछि हामीलाई किनभने अरू मन्दिरमा गएपछि कोही के भन्छन् कि भन्ने जस्तो अब डर पनि लाग्यो भनौँ। अब खालि काहीँ झगडा सगडा भइदियो भने त्यसमा किन आयो कि अब भने त अहिलेसम्म त केही भनेको छैन, तैपनि अब हामीलाई डर लाग्यो। जस्तै अब अरू ठाउँमा मन्दिरमा यसरी कुटपिट भयो भन्न सुनेर हामीले खालि यो विरोधी हाम्रो किनभने टोल पनि सानै छ, अब 30-40 घर छ, अरू अब धेरै छ, आफ्नो भन्ने आफ्नो आफूसँग लडिदिने मान्छे पनि कोही छैन केही भनौँ भने। त्योभन्दा त आफ्नै मन्दिर बनाए सजिलो होला, आफ्नो काहीँ सानोतिनो पूजापाठ यसरी आफ्नो व्रत तीर्थ रह्यो भने त्यहाँनिर आफ्नो त्यही पूजा गर्नलाई सजिलो होला भनेर हामीले यो आफ्नै मन्दिर बनायौँ।
जातीय छुवाछुतका घटना न्यूनीकरणका लागि राज्यले थुप्रै कानुन निर्माण गरे पनि कार्यान्वयनको पक्ष फितलो हुँदा अझै पनि समाजमा जातीय छुवाछुतका घटनामा कमी नआएको स्थानीय गोरख सार्कीले बताए। उनले सरकारले कागजमा निर्माण गरेको कानुन र समाजमा विद्यमान अवस्थामा देखिँदै आएको कानुन फरक भएका कारण समाजमा अझै यस्ता कुप्रथाको अन्त्य नभएको दावी गरे।
वास्तवमा कानुनको कुरा तपाईँले गर्नुभयो, कानुन बनेकै छ। यो जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 ऐनको व्यवस्था राज्यले गरेको छ। तर त्यो राज्यले त्यो ऐन निर्माण गरे तापनि ऐन कार्यान्वयनमा म फितलो देख्छु। कतिपय केसहरू हामीले चाहिँ प्रहरी चौकीसम्मै लगेर जाँदाखेरि त्यहाँ लास्टमा चाहिँ हाम्रो आफ्नो पहुँच हुँदैन र मिलापत्रमा चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याइन्छ। हाम्रो एउटा मात्रै चिन्तन के हो भने एउटा सरकारले लिखित कानुनको व्यवस्था गरेको छ, एउटा सामाजिक कानुन छ। सामाजिक हामी हाम्रो समुदाय सामाजिक कानुनमा चाहिँ निर्भर छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 6 की वडा सदस्य धर्मादेवी सार्कीले समेत समाजमा अझै जातीय भेदभाव कायमै रहेको स्वीकार गरिन्। सार्वजनिक स्थान तथा विभिन्न कार्यक्रममा गैरदलित समुदायका मानिसहरूले जातीय भेदभाव नगरे पनि समाजमा भने अझै कायम रहेको उनको बुझाइ छ।
बाहुनले बनाएको मन्दिरमा बाहुनले पूजा लाउन पाउने, दलितले बनाएको मन्दिरमा दलितले पूजा लाउन पाउने। हाम्रो यहाँनिर यो शिव मन्दिरको मन्दिर छ, यहाँनिर वरपरका यिनी बाहुनहरू कहिल्यै आउँदैन पूजाहरू। तिनको यो भैरव थानको मन्दिर छ, त्यहाँनिर हामीलाई कहिल्यै जान्दिन्न, गेटभित्र जान्दिन्न तिनीहरू हामीलाई पूजा लाउन। तर दलितको बनाएको मन्दिरमा दलितले पूजा लाउनु पर्ने, बाहुनले बनाएको मन्दिरमा बाहुनले पूजा बनाउनु पर्ने गरिरहेको छु। यस्तो हुनुहुन्न। अब यो नयाँ विधा कानुन बनिसक्यो, यो कानुनमा यो दलित र बाहुन भनेर भेदभाव छट्याउनु हुन्न, सार्वजनिक चिजमा बराबर गर्नुपर्छ भनेर भनिरहेको छु। अनि अब सार्वजनिक कुनै बैठकमा मिटिङमा गयो भने यिनी बराबर गर्छन्, सरोबर गर्छन्।
तर गाउँतिर घरतिर आयो भने आज उही ताल गरिहाल्छ।
नेपालमा जातीय छुवाछुत सम्बन्धी विभिन्न कानुन बने पनि कार्यान्वयनको पक्ष फितलो हुँदा अझै पनि दलित समुदायले विभिन्न बहानामा अपहेलित हुनु परेको छ। समाज र राष्ट्रलाई नयाँ ढङ्गबाट अगाडि बढाउने नाममा देशमा ठूला ठूला राजनीतिक परिवर्तन भए पनि वर्षौंदेखि समाजमा झाँगिएर रहेका विभिन्न कुरीति र कुसंस्कारको भने अन्त्य हुन सकेन। देश अहिले नयाँ सङ्घीय व्यवस्थामा गएसँगै सरकारको अनुभूति जनताको घरदैलोमा पुगेको भाषण गर्ने मन्त्री र नेताको नजर किन यस्ता विकृतितर्फ जान सकेन? Shankar Bohara, STS news, Dhangadhi.